फेक म्यारिज गरेर आउने चलन छ हैन, त्यस्तो गरेर चाहिँ नआउनु नै भन्छु।
कोही आफूसँग हुन्छ नि त जसले आफ्नो खर्च पनि हेरिदिन्छ नि, एक्लै एक्लै आफैलाई हेर्ने, डिपेन्डेन्ट हुँदाखेरि उसले हेरिदिँदाखेरि सजिलो हुन्छ।
डेफिनेटली दुईजना भयो भने त सजिलो हुने नै भयो।
पार्टनर आउँदा चाहिँ अलिक सजिलो हुन्छ, किन भन्दाखेरि अब स्टुडेन्ट लाइफ होइन, अलिक गाह्रो हुन्छ।
ब्याचलर र मास्टर्समा आयो भने फी तिर्नलाई एकदम गाह्रो पर्छ, त्यसैले डिप्लोमामा आउँदा एकदम ठिक हुन्छ।
डिप्लोमा गर्नको लागि त अब खासै नआउँदा नि हुन्छ, किन भन्दाखेरि एजुकेसन हेर्ने हो भने नेपालको नि बेटरै छ।
काममा पनि त्यही सजिलो हुँदो रहेछ, हामीभन्दा राम्रो राम्रो काम पाउने अनि जति गर्न नि पाइने त्यस्तो नि हुँदो रहेछ।
डिप्लोमा एक वर्ष पढ्दाखेरि चाहिँ त्यसको अलिकति तपाईँको फाइनेन्स पनि तपाईँलाई हल्का हुन्छ र एक वर्ष बुझ्ने मौका नि पाइन्छ।
Hello and namaste. You're watching Australia's most popular Nepali channel, Lahore Television presents Australia Reacts with me, Preeti, and I'm reporting with cameraman Amesh Bhandari. And this program is proudly sponsored by Baba Education Consultancy and RKS Australia. If you guys have any queries about visa documentation, then please don't forget to contact them.
This program is brought to you by
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी।
आज हामी अस्ट्रेलियामा बस्ने स्वयं नेपालीहरूलाई सोध्नेछौँ कि फर्दर नेपालबाट जो जो पनि स्टुडेन्ट्सहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ ब्याचलर्स डिग्री लिनलाई आउनलाई सजेस्ट गर्नुहुन्छ कि मास्टर्स डिग्री लिनलाई आउनलाई सजेस्ट गर्नुहुन्छ र सिङ्गल आउँदाखेरि बेटर हुन्छ कि डिपेन्डेन्ट कोही लिएर आउँदाखेरि बेटर हुन्छ भनेर आज हामी सोध्दैछौँ, हेर्दै गर्नुहोला। अलराइट, सो अस्ट्रेलियामा जो जो पनि फर्दर स्टुडेन्ट्सहरू आउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हजुरले के सजेस्ट गर्नुहुन्छ, ब्याचलर्स डिग्री लिनलाई आउँदाखेरि चाहिँ बेटर हुन्छ कि मास्टर्स गर्न आउँदाखेरि बेटर हुन्छ होला?
म चाहिँ ब्याचलर रिकमेन्ड गर्छु, किनकि अहिलेबाट चाहिँ एउटा प्लेटफर्म बनिसकेको हुन्छ, जे होस् अब करियर बनाउने यस्तो केसहरूमा हुन्छ नि, जे होस् मास्टर्समा आउँदाखेरि चाहिँ अलिकति एज नै हुन्छ नि, अलिकति माथि पुगिसकेको हुन्छ। जे होस् ब्याचलर आयो भने चाहिँ 4 इयर्सको करियरमा चाहिँ होइन धेरै राम्रो गर्न सकिन्छ।
काम पाउन एकदमै गाह्रो छ। ब्याचलर र मास्टर्समा आयो भने फी तिर्नलाई एकदम गाह्रो पर्छ, त्यसैले डिप्लोमामा आउँदा एकदम ठिक हुन्छ। अनि अझै डिप्लोमामा आएपछि नि मैले चाहिँ यहाँ एसी 10,000को कोर्स थियो, चेन्ज गरेर वर्षको 6,000मा पढिरहेको छु।
डिप्लोमा गर्नको लागि त अब खासै नआउँदा नि हुन्छ, किन भन्दाखेरि एजुकेसन हेर्ने हो भने नेपालको नि बेटरै छ हैन। अब कोही कोहीलाई चाहिँ ब्याचलर गर्न मन लाग्छ भन्दाखेरि अब ब्याचलरको मास्टरको लागि राम्रो गन्तव्य हो, तर यहाँनिर पढिसकेपछि चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि यहीँ बस्ने चाहिँ एउटा जुन परिपाटी छ नि त्यो चाहिँ अन्त्य भएर नेपालमै जाने हुनु पर्यो।
यो नै पढ्न आउनुभन्दा पनि अब नेपालमा कसले के पढिरहेछ त्यो त तिनीहरूमा डिपेन्ड गर्ने कुरो हो। कसैले चाहिँ हाई स्कुल पास गरेर आउँछन्, कोही चाहिँ ब्याचलर पास गरेर आउँछन्, कोही मास्टर पढेर फेरि डबल मास्टर गर्न नि आउँछन्। अब यहाँ अब सजिलो अप्ठ्यारो भन्नुपर्दा त मान्छेमा डिपेन्ड गर्छ होइन। तर अब मास्टर गरेर या ब्याचलर पास गरेर आइसकेको विद्यार्थी र हाई स्कुल पास गरेर आएको विद्यार्थीमा त डेफिनेटली धेरै डिफ्रेन्ट भइहाल्छ। अब तपाईँको ब्याचलर पास गरेको विद्यार्थीहरू म्याच्योर हुन्छन्, कोही अब बिए गरेको नि हुनसक्छ होइन, अब डिपेन्डेन्टमा नि आउन सक्छन्। तर अब हाई स्कुलको विद्यार्थीले एप्लाई गर्यो भने अब त्यहाँ अब डिपेन्डेन्ट भिजा नदिन पनि सक्छ।
पढ्न आउने भन्दा त ब्याचलरै गर्न सजिलो हुन्छ, भन्नाले छिटो छिटो उस पनि भ्याइन्छ। अनि तर सुरु गर्ने यहाँ आएर चाहिँ जिरोबाटै हो। अब म मास्टर गरेर आउँछु त्यही अनुसारको यहाँ गर्छु भनेर जस्तो हुँदैन।
म चाहिँ डिप्लोमाको लागि आएँ होइन, मलाई गाह्रो भयो कामको लागि पनि। अनि मेरो साथीहरू जुन मैले काममा भेटेको छु उनीहरू मास्टर्सको लागि आउँदाखेरि उनीहरूलाई चाहिँ धेरै नै सजिलो भएको छ, त्यसैले मलाई पनि त्यही लाग्छ कि मास्टर्सको लागि आउँदाखेरि नै ठिक हुन्छ भनेर।
तपाईँले प्लस टू सक्नु भएको छ भने एक वर्ष डिप्लोमा गर्न आउँदा सजिलो हुन्छ। एक वर्ष डिप्लोमा गरेर अनि ब्याचलर जानलाई चाहिँ सजिलो हुन्छ। डाइरेक्ट ब्याचलरमा आउँदाखेरि चाहिँ तपाईँको लागि चाहिँ अब फाइनेन्सहरू अप्ठ्यारो हुन सक्ला होइन, अब आउने बित्तिकै काम नपाइन सक्ला।
आउँदाखेरि चाहिँ मास्टरको लागि आउँदा हुन्छ, किन भन्दाखेरि अब ब्याचलर पढ्यो भने फेरि 3 वर्ष बस्नुपर्छ, फेरि त्यो एक्स्ट्रा हुन्छ होइन। मास्टर आयो भने चाहिँ अलिक सजिलो हुन्छ, 2 वर्ष ग्याप हुन्छ, त्यसपछि टिआर हुन्छ होइन, त्यसपछि अनि पिआरको लागि एप्लाई गर्ने पनि सजिलो हुन्छ। तर इङ्ग्लिस चाहिँ अलिक राम्रो हुनुपर्छ।
ब्याचलर नि त्यही हो, डिप्लोमा नि त्यही हो, यहाँ आएर गर्नुपर्ने त्यही सुरुबाटै हो, जिरोबाटै हो कामको लागि। अनि त्यही हो, यो कोर्स चाहिँ अब छिटो छिटो यहाँ भ्याएर करियरको लागि हेर्ने हो भने चाहिँ उतैबाट ब्याचलर गरेर सकेसम्म।
मास्टर ब्याचलर फी महँगो हुन्छ, इयरली 20,000 30,000। अब काम नि अब खासै पाउँदैन, अब त्यही हो, फी तिर्नै सक्दैन।
तर अब सकेसम्म नेपालमै पढ्दा राम्रो, किनभने चाहिँ अब हामीले सधैँ अब नेपालमा पोलिटिकल इन्स्टेबिलिटी भएन भन्छौँ, डेभलपमेन्ट भएन भन्छौँ, अरू अरू अन्य कुराहरू भएन भनेर दोष लगाउँछौँ। तर यहाँ आएपछि अब विद्यार्थीहरू फेरि फर्किँदैनन्। अनि त्यही कारणले गर्दा अब सबै यता ब्रेन ड्रेन हुने या अरू स्किल लिन आउने सङ्ख्या धेरै बढेको कारणले गर्दा अब अलिकति हाम्रै देशलाई नै घाटा हुन्छ भन्नु खोजेको चाहिँ हो।
जे पढ्न आए पनि हाम्रो नेपालबाट आउनुभएका दाजुभाइहरू जति हुनुहुन्छ नि, यहाँ पढेर यहीँ बस्ने होइन कि यहाँ पढेको जुन एजुकेसन लिएर चाहिँ आफ्नो देश विकासको लागि चाहिँ केही गर्छु भनेर चाहिँ फर्किनुपर्छ जस्तो लाग्छ।
अब हामीले नर्मल सानो सानो काम गरिरहनुपर्छ होइन। जब उनीहरू मास्टर्समा आउँछ नि, उनीहरूले चाहिँ हाम्रोभन्दा नि राम्रो राम्रो कामहरू पाइरहेको हुन्छन्। अनि पढाइमा पनि उनीहरूलाई अब 2 दिन कलेज जानुपर्ने, अनि त्यसपछि त्योभन्दा फर्दर अब हामीलाई जति गाह्रो भइरहेको छ होइन, उनीहरूलाई त्यति नहुने रहेछ। क्लासमा पनि हामीलाई भन्दा सजिलो भएको भनेर उनीहरूले भनिरहेको छन्। अनि काममा पनि त्यही सजिलो हुँदो रहेछ, हामीभन्दा राम्रो राम्रो काम पाउने अनि जति गर्न नि पाइने त्यस्तो नि हुँदो रहेछ। अनि डिपेन्डेन्ट आउँदाखेरि चाहिँ मास्टर्सको डिपेन्डेन्ट जो हुन्छ ऊ फुल टाइम हुँदाखेरि सजिलो भएको थाहा पाएँ।
डिप्लोमा एक वर्ष पढ्दाखेरि चाहिँ त्यसको अलिकति तपाईँको फाइनेन्स पनि तपाईँलाई हल्का हुन्छ र एक वर्ष बुझ्ने मौका नि पाइन्छ। अनि एक वर्ष पढेर अनि ब्याचलर जानलाई सजिलो पनि हुन्छ। डिप्लोमा पढेको राम्रो कलेजमा अथवा टेफमा डिप्लोमा गर्नु आउनुभयो भने त्यसको क्रेडिट ट्रान्सफर पनि हुन्छ ब्याचलरमा।
सिङ्गल आउँदाखेरि बेटर हुन्छ जस्तो लाग्छ कि तपाईँलाई कोही डिपेन्डेन्ट लिएर आयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ तपाईँलाई?
पहिल्यैबाट single, I feel single life rocks, त्यही हो।
कसैलाई लिएरै डिपेन्डेन्टमै बस्न सजिलो हुन्छ, किनकि कामहरू पनि लिगल्ली फुल टाइमर भइन्छ।
डिप्लोमा पढ्न आउनेहरूको त अब एज सानै हुन्छ, सिङ्गल आउँदा ठिक हुन्छ। अब ब्याचलर र मेन केस मास्टर्सको लागि चाहिँ अब डिपेन्डेन्टमा आउँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
अब डेफिनेटली दुईजना भयो भने त सजिलो हुने नै भयो, तर अब सबैको आफ्नो सोच अनुसार हो होइन। कसैले बिहे गरेर आउन चाहन्छ, कोही चाहिँ सिङ्गल आउँछन्, त्यसपछि कोही चाहिँ आइसकेपछि नि अब धेरै नै अप्ठ्यारो भयो भनेर कोही नेपाल गएर फेरि बिहे गरेर डिपेन्डेन्ट भिजामा लिएर आउँछन् र कोहीले अब त्यही एक्लै पनि म्यानेज गर्छन् होइन। त्यो मान्छेमा डिपेन्ड गर्छ कि कसले कति सक्छ होइन, मेन्टल्ली फिजिकल्ली होइन, धेरै कुराहरूले कसरी आफूलाई मेन्टेन गर्न सक्छ त्यसमा भर पर्ने कुरा हो। तर एनिवे दुईजना भयो भने त सजिलो हुने नै भयो।
लाइफ कसरी म्यानेज गर्न सक्छौँ भन्ने खालको, अब जस्तै बिहे भइसकेको छ भन्दाखेरि चाहिँ बुढाबुढी नै आउँदाखेरि चाहिँ राम्रो नै हुन्छ। यदि बिहे भएको छैन वा कसैले आजकल त कस्तो छ भन्दाखेरि फेक म्यारेज गरेर आउने चलन छ होइन, त्यस्तो गरेर चाहिँ नआउनु नै भन्छु। तर बुढाबुढी आफ्नो एकदम रियल जेन्युन केस छ भने चाहिँ बुढाबुढी आउँदाखेरि चाहिँ अलिकति बेटर हुन्छ कि जस्तो लाग्छ मलाई।
उसको जो डिपेन्डेन्ट हुन्छ उसले जति मन लाग्छ त्यति काम गर्न पाइन्छ नि त। अनि कलेज फी अनि फर्दरमा सजिलो हुन्छ कि जस कोही आफूसँग हुन्छ नि त, जसले आफ्नो खर्च पनि हेरिदिन्छ नि। एक्लै एक्लै आफैलाई हेर्ने हो, डिपेन्डेन्ट हुँदाखेरि उसले हेरिदिँदाखेरि सजिलो हुन्छ, त्यही हो।
पार्टनर आउँदा चाहिँ अलिक सजिलो हुन्छ, किन भन्दाखेरि अब स्टुडेन्ट लाइफ होइन, अलिक गाह्रो हुन्छ, कलेज जानुपर्ने हुन्छ, सबै काम गर्नुपर्ने हुन्छ, त्यही भएर डिपेन्डेन्टमा आउँदा अलिक सजिलो हुन्छ। अलिक
हेल्प हुन्छ होइन, सपोर्ट हुन्छ जे होस्। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब ठिकै छ आफ्नो पर्सनल लाइफ होइन, एकजना भए त जे होस् डिपेन्डेन्टमा भए त सजिलै होला, तर मेरो भ्यूमा चाहिँ त्यही हो, आफैको पर्सनल लाइफ भयो भने एक्लै आफ्नै इच्छा अनुसार चल्न मिल्छ होइन।
जो जो पनि फर्दर अस्ट्रेलिया आउँछु भनेर सोच्दै हुनुहुन्छ भ्युवर्सहरू जसले पनि हेरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ जेन्युन सजेसन चाहिँ एउटा चाहिँ के दिन चाहनुहुन्छ तपाईँ?
नेपालबाट आउँदाखेरि अब एक्सपेक्टेसन धेरै हाई हुन्छ होइन, यहाँ आएपछि के के हुन्छ, पैसा कमाइन्छ, जाने बित्तिकै काम पाइन्छ, अनि 2-3 महिनामा ऋण तिरिन्छ भन्ने सबको मेन्टालिटी हुन्छ। त्यो चाहिँ हटाउनु पर्छ। 5-6 महिना काम नपाए नि म टेन्सन लिँदिनँ, फेरि टेन्सन लिएर फेरि डिप्रेसनमा जाने भन्ने नि कति केसहरू छन्। 5-6 महिना काम पाएन भने नि म चाहिँ टेन्सन लिँदिनँ, बिस्तारै पाइन्छ भन्ने त्यस्तो स्ट्रङ मेन्टालिटी राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
नआउँदा नै राम्रो हुन्छ सकेसम्म त। अब हामीले आफ्नै देशमा बरु त्यही शिक्षा प्रणालीलाई चाहिँ कसरी चाहिँ अझ त्योभन्दा राम्रो बनाउन सकिन्छ, अझ त्यसलाई सरल तरिकाले होइन अलिकति डिफ्रेन्ट वेमा लान सकिन्छ, त्यो हामीले त्यही नै गर्नुपर्छ।
बाहिरबाट जुन नेपालमा बस्दाखेरि म नै आउनुभन्दा अगाडि त अस्ट्रेलिया त अब एकदम राम्रो वाउ भन्ने हुन्थ्यो नि होइन। अब हुँदाखेरि यहाँबाट आउँदाखेरि वाउ पनि छ छन चाहिँ, तर कस्तो भन्दाखेरि जस्तै अब जुन मास्टर भ्याइसक्यो वा मास्टर गर्नको लागि आउने जति दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि नेपालमै आफ्नो फिल्डमा चाहिँ भिजिसकेका हुनुहुन्छ क्या।
जस्तै कुनै न कुनै अकाउन्टिङ पढाए मान्छे ब्याङ्कमा राम्रो मान्छे हुनुहुन्छ, कोही म्यानेजर भइसक्नु भएको हुन्छ, कोही इन्जिनियर हुनुहुन्छ भने इन्जिनियर आफ्नो फिल्डमा भइसक्नु भएको हुन्छ होइन। उहाँहरू आएर चाहिँ त्यही एक्सपेक्टेसनमा चाहिँ नआउनुहोस्। यदि आउनुहुन्छ भनेदेखि होइन, त्यो एक्सपेक्टेसन चाहिँ अब धेरै माथिको कुरा हो। यदि कामको लागि नै आउँछु वा पढेर काम गर्छु पैसा कमाउँछु भन्ने हिसाब छ भनेदेखि पैसा नहुने होइन, यो देशमा पैसा नै छ होइन। तर के भन्दाखेरि हो म जस्तो पनि क्लासको काम गर्छु भन्न सक्ने चाहिँ हुनुपर्छ।
पहिला पहिला त अलिक गाह्रो हुन्छ होइन, नेपालको लाइफ र यता लाइफस्टाइल अलि डिफ्रेन्ट हुन्छ। यता आउँदाखेरि अलि स्ट्रगल गर्नुपर्छ, बानी बस्दै गएपछि अलि सजिलो हुँदै आउँछ।
यहाँको अब अलिकति विकसित मुलुक हो, अब अलिकति सबैको इच्छा हुन्छ अस्ट्रेलिया अमेरिका भन्ने बित्तिकै अब सबैको रहर त हुने नै भयो। त्योभन्दा नि अब यो अलिकति यो भ्रम जस्तो पनि हो, अब हामीलाई त्यहाँबाट यता देख्दाखेरि भ्रम जस्तो नै हो। तर अब यहाँ चाहिँ यहाँको जिन्दगी चाहिँ अझ पर्दा पछाडि छ, त्यो चाहिँ नेपालबाट देख्न सकिन्न।
Will power चाहिँ स्ट्रङ भयो भने चाहिँ जे होस् सजिलो छ, यो त्यति गाह्रो पनि छैन। जे होस् अरू अरू ठाउँमा हुन्छ नि त्यस्तो गाह्रो छैन। जे होस् भित्रैबाट इन्ट्रेस्ट एउटा अलिकति गर्न सक्छु होइन, I can struggle गर्न सक्छु, पढ्न सक्छु, यता सबै कुरा म्यानेज गर्न सक्छु भनेर आयो भने चाहिँ they can surely do that.
जो पुरै मम्मी ड्याडीमाथि डिपेन्डेन्ट हुन्छ उनीहरूलाई त एकदमै गाह्रो हुन्छ, किनकि यहाँ सबै एक्लै गर्नुपर्छ। कसैले पनि गाह्रो पर्दाखेरि अब कोही कोही एकदम मिल्ने साथीहरू भयो भने मात्रै हेरिदिन्छ, नत्र हेरिदिँदैन। त्यसैले जो आफ्नो मम्मी ड्याडी मात्रै फुल डिपेन्डेन्ट छ उनीहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ। उनीहरू चाहिँ एकदम प्रिपेयर भएर आउनुपर्छ कि यहाँ सबै जे जे हुन्छ म आफैले एक्लै हेर्नुपर्छ भनेर। त्यही हो।
अलराइट, हेरिहाल्नुभयो यो हप्ताको अस्ट्रेलिया रियाक्ट्सको एपिसोड। यहाँलाई कस्तो लाग्यो please don't forget to comment र भिडियो मन पऱ्यो भने like, comment, share and subscribe त सधैँ नै छ। यहाँको कार्यक्रम प्रस्तोतामा प्रीति घिमिरे अर्को हप्ता फेरि पनि उपस्थित हुने नै छु। Until then, keep loving Lahori Television and keep watching Lahori Television. Thank you so much for watching. नमस्ते एन्ड जय नेपाल।